पुन्य गौतमजी उहाँले के गरे भन्ने प्रश्न। आङकाजीले आम आदिवासी जनजातिलाई के गरे र अहिले आएर आङकाजी शेर्पाज्यू कुन चाहिँ छ नि 59 जातिको घरमा गएर छ नि राहत दिएको छ, कुन चाहिँ आदिवासी जनजातिको चाहिँ बिमारीलाई चाहिँ अक्सिजन र चाहिँ एम्बुलेन्समा लगेर चाहिँ हस्पिटल पुगाएको देखाएको छ। अनि घरमा बसेर कोठे वाइफाई गरेर आङकाजी के हो भनेर चाहिँ नि चिनेको छैन। सुर्खेत घटनामा रक्सी कुखुरा, यदि रक्सी कुखुरा भए खाने भए यसरी चाहिँ अभियानमा चाहिँ भोकै भोकै हिँड्छ। ज्ञानेन्द्र शाही एक नम्बर त रक्सी खानुहुन्न, मापसे गर्नुहुन्न। यदि हामी त 13 महिनादेखि उहाँकै पछि छौँ।
तर मापसेको कुरा त निक्लिसक्यो नि त, मापसे गरेको भनेर डाक्टरले सार्वजनिक गरिसक्नु भयो त।
होइन, डक्टरले
अर्को कुरो म भन्न चाहन्छु, नेपाल एक चीन नीतिमा विश्वास गर्छ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जो नेपाल भ्रमणमा आउनु हो, विश्व राजनेताको स्ट्याटसमा हुनुहुन्छ, अमेरिकासँग I to I contact गरेर टक्करको सुपर हाइपर पावर चीन जो विरुद्ध एक चीन नीति विरुद्ध दलाई लामा तिब्बतियन शरणार्थीले भारतमा बसेर अथवा पश्चिमा देशमा बसेर CIA र रको डिजाइनमा नेपालमा गुम्बाहरू धेरै सञ्चालन गरेका छन्, जहाँ धेरै हतियार छन् भन्ने रिपोर्ट पनि हामीलाई छ। दलाई लामाको के हुन्छ भने उनी बोधिसत्व नाममा सबै कामहरू गर्छन्, जस्तो डिस्कसन फोरम, उनका गुम्बाहरू प्राय बोधिसत्व नाममा हुन्छन्। र नपत्याए हेर्नुहोस् बोधिसत्व के हो भनेर दलाई लामाले आफैले प्रवचन दिएका छन्। र यही बोधिसत्व याद गर्नुहोला मित्र, यही बोधिसत्व बिहार जसले अहिले भित्रभित्रै चीन विरोधी गतिविधि गर्ने हतियार बन्द कामहरू पनि गरिरहेको छ रे। अनि बाहिर चाहिँ के गर्ने भने समाजसेवा वा राहतको प्याकेज बाँड्ने र यो ढङ्गले काम गरिरहेको हुनाले अस्ति नेपाल सरकारले पनि सामग्रीहरू रोक्यो। यही कारणले यो संदिग्ध रहस्यमय संस्था हो भनेर स्वास्थ्य मन्त्रीले रोकिसकेपछि अहिले ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाहीले के गरिरहेका छन् भने यसको ब्रान्ड एम्बेसडर वा एजेन्टको काम गरेका छन्। यसको मतलब उनी किन हिजो नागरिकता अध्यादेश विरुद्ध बोलेनन्, किन यो देशमा फिजीकरण सिक्किमीकरण गर्ने यो प्रयत्नको नागरिकता कालो अध्यादेश विरुद्ध हामीले आवाज बुलन्द गर्दा उनले ओठमा भोटे ताल्चा ठोके, किन उनी जहिले पनि यो राजेन्द्र महतो जस्ता बहुराष्ट्रिय राज्यवाला मानिस उप प्रधानमन्त्री हुँदा तैचुप पैचुप ओठमा भोटे ताल्चा ठोक्छन्।
ज्ञानेन्द्र शाही सुर्खेत किन पुग्यो भने हाम्रो छ नि बोधिसत्व बिहार भन्ने एउटा ताइवानका हुनुहुन्छ,
दलाई लामाको सङ्गठन। म को हो ज्ञानेन्द्रलाई चिन्छस् भन्दै त्यहाँको जनताहरूलाई हप्काउनु भएछ।
राहत बाँड्काको होइन। त्यस्तो छ नि, जानुहुन्न हामी, ती क्रियाकलापमा हामी जानु। कसैले गर्छ भने धन्यवाद दिनुपर्छ, कसैले गर्छ भने धन्यवाद दिनुपर्छ, धन्यवाद दिनुपर्छ।
होइन त्यहाँको नागरिकहरूले, होइन त्यहाँको नागरिकहरूले।
ज्ञानेन्द्र शाही छ नि मापसे खाने मान्छे होइन। म 13 महिनादेखि निगालेको छु, उहाँ झापट लाउने मान्छे होइन। सहकार्यको माध्यमबाट उहाँहरू गएको हो, तर गएर अचानक छ नि रक्सी खाने, कुखुरा ल्याउने, के ज्ञानेन्द्र शाही ज्वाइँ हो त्यहाँ?
त्यहाँको नागरिकले देखेको त रहेछ नि त।
होइन, ज्ञानेन्द्र शाही ज्वाइँ हो, रक्सी लिएर छ नि लगेर खुवाउने, लोकल कुखुरा फाइटर कुखुरा खुवाउने छ नि ज्ञानेन्द्र शाही छ नि, ज्ञानेन्द्र शाही ज्वाइँ हो।
त्यहाँको नागरिकले देखेको रहेछ र यो सामाजिक सञ्जालमा आइसक्यो। आदरणीय दर्शकवृन्द, आज हामी फेरि पनि हाम्रो नेपाल हामी नेपालीका यातायात प्रमुख सानू मगर हुनुहुन्छ दर्शकवृन्द, उहाँसँग हामी केही सुर्खेतका घटनालाई लिएर बहस गर्न गइरहेछौँ। स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद सम्पूर्ण मिडियालाई।
हङ्गामा मचाउनु भयो सुर्खेत पुगेर तपाईँहरूको टिमले, होइन?
होइन, अब विभागीय हिसाबले सबैको सबै जिम्मेवारी छन्। जस्तो महिला प्रमुख जिता बराल, ए स्वास्थ्य विभाग प्रमुख जिता बराल गण्डकी प्रदेश र छ नि यो फ्री एम्बुलेन्समा हुनुहुन्छ। महिला प्रमुख शोभा गुरुङ पूर्व अञ्चल छ नि खटिराख्नु भएको छ। यस्तै गरी म छ नि नगरपालिकामा, उपमहानगरपालिकामा परामर्श गरिराखेको छु। संयोजक तपाईँको कर्णाली प्रदेशमा हुनुहुन्छ। यस्तै गरी हाम्रा अभियन्ताज्यूहरू आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने हिसाबले सबै सबै किसिमबाट चाहिँ नि नेपाली बचाउँ भन्ने अभियानमा अगाडि बढिराखेको छ।
जुन यतिखेर सामाजिक अभियन्ताहरूले तपाईँहरूको अभियानमाथि खैरो खनिरहेको छ, आङकाजी शेर्पा, पुण्य गौतमहरू जस्ता होइन अभियन्ताहरूले तपाईँहरूमाथि खैरो खनिरहेको छ, तपाईहरु सुर्खेत पुगेर कुखुराको भाले खानुपर्ने कामै के थियो र? यहाँ काठमाडौँमा पनि पाइन्थ्यो होला नि।
यस्तो कुरो जस्तो भन्न पाइयो,
फाइटर भाले 1.5 लाखसम्म पर्ने फाइटर भालेहरू खाइयो अरे।
नीतिमा को छन् को छैनन् भन्ने आम 3 करोड नेपालीले निहालिराखेको छ। जस्तै यसमै हेर्ने हो भने जस्तो हाम्रो सामाजिक अभियन्ता पुण्य गौतमजी उहाँले के गरे भन्ने प्रश्न, होइन उहाँले के गरे भन्ने प्रश्न म त्यो पनि जान्न चाहन्न।
उहाँले त रक्सी खाएर मान्छे कुटे।
जस्तो आङकाजी शेर्पा जो हामी आदिवासी जनजातिका महान नेता हुनुहुन्छ, उहाँ नेताले यस्तो किसिमको प्रभाव फैलाएर उहाँको कार्यकालमा आदिवासी जनजाति नेपाल सरकारको 59 जातिको सूचीकरणमा रहँदाखेरि उहाँ त सरकारमा थिए नि त, उहाँको छ नि एउटा छ नि आदिवासी जनजाति महासङ्घमा महासचिव थिए नि त, सरकारलाई दबाब दिने छ नि उहाँको छ नि एक किसिमको थियो नि त आवाज। तर त्यो बेलामा आङकाजीले आम आदिवासी जनजातिलाई के गरे र अहिले आएर आङकाजी शेर्पाज्यू कुन चाहिँ छ नि 59 जातिको घरमा गएर छ नि राहत दिएको छ, कुन चाहिँ आदिवासी जनजातिको चाहिँ बिमारीलाई चाहिँ अक्सिजन र चाहिँ एम्बुलेन्समा लगेर चाहिँ हस्पिटल पुगाएको देखाएको छ, अनि घरमा बसेर कोठे वाइफाई गरेर आङकाजी के हो भनेर चाहिँ नि चिनेको छैन। पूर्व पश्चिम हिमाल मधेस आम नेपालीको सद्भाव भएर यस्तो कार्यनीति गरिरहँदाखेरि आङकाजीज्यू तपाईँले छ नि विचारका कार्यनीति दिनुहोस्, अनावश्यक कार्यनीति नदिनुहोस्। हामीले भनेका छौँ हामी पनि सुध्रिनुपर्छ र आम नेपालीलाई सुधार्नुपर्छ।
हैन, आङकाजीले त जुन जति राहतहरू पाउनुहुन्छ उहाँले खुलस्त रूपमा सबैलाई देखाएर उहाँले बाँड्नुहुन्छ, तर तपाईँहरू त कहाँबाट कति आइरहेछ, कहाँबाट कति गइरहेछ, यो कुरा त थाहा भएन नि त।
होइन, यो लोकप्रिय मिडिया मार्फतबाट आएको छैन, यो लोकप्रिय मिडियाबाट आएको छैन, होइन, ठिक छ।
प्रष्ट बताइदिनु पर्यो होइन, कसले तपाईँहरूलाई सहयोग गर्छ, कति कति गर्छ, कहाँ कहाँबाट आउँछ, करोडौँको गाडी चढ्नुहुन्छ, यो पैसाहरू कहाँबाट आयो त तपाईँहरूको अभियानमा भन्ने कुरा हो कि?
होइन, यस्तो जस्तो आङकाजीज्यूले कहाँ गरे के गरे, आम सम्पूर्ण छ नि नेपाली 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 सुन्नु न, नेपालीप्रति र चाहिँ नि आम जनजातिप्रति छर्लङ्गै छ भनेदेखि चाहिँ नि आङकाजीले कहाँ के गरे भन्ने कुरो त यही लोकप्रिय मिडिया मार्फतबाट आउँछ नि त।
आङकाजीले मात्र होइन, पुण्य गौतमहरू जस्तोहरूले पनि तपाईँहरूलाई अभियोग लगाइरहेका छन् यतिखेर।
किन विवादमा मात्रै आउँछ? नेपालको छ नि यति सौन्दर्य, यति हराभरा, यति छ नि चार जात 36 वर्णको फुलबारी र छ नि विभिन्न भाषाभाषी विभिन्न जाति होइन भनेदेखि चाहिँ नि हामीलाई छ नि विभिन्न बहानाबाजी गराएर नाना भाती आरोप लाउँछन्। आङकाजी शेर्पाज्यूले हिजो नेपाल सरकारको छ नि नेपाल सरकारको उसमा त आदिवासी जनजातिको महासचिव हुनुहुन्थ्यो। महासचिव हुने बेलामा हिजो हामीलाई छ नि यी झोलेतन्त्र, यी गणतन्त्र भन्ने यी छ नि भ्रष्टाचारीहरूले सबैको घर घरमा आश्वासन दिएन होइन?
गणतन्त्र ठिक छैन भनेपछि अब राजतन्त्र चाहियो होइन त?
गणतन्त्र होइन, ठिक छैन, होइन, ठिक छैन होइन, तपाईँ सुन्नु होला। जहाँ कि त्यो बेलामा छ नि मगरात, लिम्बुवान, खम्बुवान, तामसालिङ, थरहोट भनेर आए नि।
हो।
जस्तो यस्तैको बुलन्द आवाज लक्ष्मण थारूले गरेको थियो नि, लक्ष्मण थारूलाई कहाँ लगेर छ नि दबाइदियो, कहाँ गयो लक्ष्मण थारू? यस्ता यस्ता षड्यन्त्रकारीहरू, यस्ता यस्ता वाद प्रतिवादहरू छ नि, हाम्रा अभिभावक भनाउँदाहरू पनि सजग हुनुपर्छ, खबरदार गर्न चाहन्छु म।
सजग।
विभिन्न छ नि संस्थाको नाम लिने, विभिन्न जात जातिका छ नि बहानाबाजीको छ नि आश्वासन देखाउने, अनि जहिले हामी छ नि झोला बोकेर छ नि उहाँहरूको दासी भइरहने। जाग्नुहोस्, युवा शक्ति जाग्नुहोस्, नेपालीपन जाग्नुहोस्, जनजाति युवाले चाहिँ विचारका कार्यनीति लिएर अगाडि बढ्नुहोस्। प्रत्यक्ष छ, किनभने हाम्रो अभियन्ताबाट के कसो भन्ने कुरो त मैले यहाँ यथार्थै भन्ने बेलामा म यहाँ एक वर्ष जस्तो भयो, जहाँ कि हाम्रो नेपाल हामी नेपाली अभियान दर्ता भएर आइरहँदा मैले त 5वटा एजेन्डा मन परेर आएको हो नि त। स्वास्थ्य, शिक्षा, भ्रष्टाचारी, प्रत्यक्ष कार्यकारी निर्वाचन र युवा आवाज।
भ्रष्टाचारको त तपाईँहरूले नाम मात्रै उठाउने हो, आफै भ्रष्टाचार गर्नुहुने हो।
यो होइन होइन गरेका छौँ, गरेकै छौँ होइन। भ्रष्टाचार हामीले गरे होइन, प्रुफ ल्याइयो भने बकाइदा प्रुफ ल्याइयो होइन।
कहाँ कहाँ तपाईँहरूले भ्रष्टाचारीलाई जेल हाल्नुभयो? कहाँ कहाँ जेल हाल्नुभयो भनिदिनुहोस्, एकजना भनिदिनुहोस्।
भ्रष्टाचारीको तपाईँको अहिले मैले भन्न पर्दाखेरि तपाईँको यो बबर महलको एउटा छ नि समथिङ के कार्यालयमा 1,07,000 फेला पारेर त अहिले उहाँ त कटघेरामा हुनुहुन्छ।
होइन, त्यो त हल्ला मात्रै मचाउनुहुन्छ, हल्ला मात्रै मचाउनुहुन्छ, त्यसको कार्यान्वयन हुँदैन, पर्दाफास हुँदैन, होइन?
होइन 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 होइन, यो भ्रम होइन होइन होइन। संयोजक कस्तो के भन्ने कुरामा चाहिँ तपाईँ डेफिनेटली हुनुहोस्, हामी एकदम क्लियर छौँ।
हो
सामाजिक अभियन्ता मैले अहिले चाहिँ नि तपाईँको हेर्ने हो भने के कति सहयोग गर्यो भने त्यो मलाई थाहा छ क्या।
हो हो
जुन दिन मैले डाटा दिनुपर्छ त्यो दिन दिउँला होइन भनेदेखि चाहिँ नि लालसाना लगाउनु पाइएन।
हो।
र अर्को कुरो, जुन सुर्खेत घटनामा रक्सी कुखुरा, यदि रक्सी कुखुरा भए खाने भए यसरी चाहिँ अभियानमा चाहिँ नि भोकै भोकै हिँड्छ। र
होइन, किन गएका थिए त ज्ञानेन्द्र शाही सुर्खेत किन गएका थिए?
त्यहाँ चाहिँ नि साथीको घरबाट मिटिङ बसेर जब चाहिँ खाना खानालाई चाहिँ नि उहाँ बसेकोदेखि करिब करिब 5-6 किलोमिटरको पर थियो क्या। त्यो गरेर चाहिँ नि खाँदा ओर्दा 10 बज्यो होइन, 11 बजे 10 बजे समथिङ यहीको बिचको कुरा।
11 बजेको कुरा छ, होइन?
म गण्डकी प्रदेश पोखरामा थिएँ भनेदेखि चाहिँ नि अचानक ती कुरा आउँदाखेरि ज्ञानेन्द्र शाही एक नम्बर त रक्सी खानुहुन्न, मापसे गर्नुहुन्न। यदि हामी त 13 महिनादेखि उहाँकै पछि छौँ होइन।
तर मापसेको कुरा त निक्लिसक्यो नि त, मापसे गरेको भनेर डाक्टरले सार्वजनिक गरिसक्नु भयो त।
डक्टरले नेपालमा छ नि, नेपालमा तपाईँको पावर पुग्यो भने नि, म अहिले खोकिराखेको छु नि, म अहिले हस्पिटल पुग्यो भने नि यो कोरोना छ भनेर चाहिँ अर्को के तन्त्र लगाएर सट्टै सिधै सार्नु पर्छ।
हो हो,
कसले आवाज उठाउने, कसले आवाज उठाउने?
त्यही र त उहाँले सेनिटाइजरको निक्लेको हो भन्नुभयो होइन त, अल्कोहल।
हो सेनिटाइजर हो या जे भए पनि सत्य तथ्य छ नि तपाईँको यहाँ छ नि नीतिमा कोही छन्, लुट्नेमा बढी छन्, नीतिमा छैनन्।
हो हो
त्यो भएर छ नि लोकल कुखुरा छ नि, लोकल कुखुरा छ नि, यो महामारीको बेलामा लोकल कुखुराको फाइटर, अब फाइटर भने म थाहा छैन कस्तो खालको फाइटर हो, फाइटर भने कस्तो हो क्या, जसले भनेछ जसले बोलेछ उसलाई थाहा छ क्या फाइटर भन्ने।
हो हो हो। लोकल कुखुरा भए त हुन्थ्यो, फाइटर भाले 1.5 लाखसम्म पर्ने फाइटर भाले नि। हो हो
आफू कहाँ छ थाहा छैन, आफू नाच्नु नजान्ने अनि आँगन टेढो।
हो हो
मैले अस्ति मैले भनेको छु क्या, तपाईँहरू छ नि कोठे वाइफाई र होइन घरमा बसेर च्याटिङ गरेर आवाज उठाएर होइन केही हुने बेला अब युवा जाग्दैछन्।
हो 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 हो।
अनि मैले त्यहाँ भनेको पनि छु कुनै मिडियामा क्या भनेको छु नि त, मैले आफ्नो भाषा छोडेर पनि मैले अर्काको भाषामा भनेको छु क्या, मर्ते हुए।
सुर्खेत चाहिँ ज्ञानेन्द्र किन पुगेको थिए यो कुरा भनिदिनु न।
हजुर,
सुर्खेत ज्ञानेन्द्र किन पुगेका थिए? ज्ञानेन्द्रको टिम
सुर्खेत पुग्नुको कारण के छ भने होइन होइन राहतको होइन,
त्यहाँ रात पनि बाँडिएन, हो हल्ला मात्रै भए, जनता कुटाइ खाए, टाउको फुट्यो जनताको।
राहतको सिलसिलामा होइन, तपाईँको अहिले नेपाल
रात सुर्खेतमा पुगेर कहाँ बाँड्यो र?
सरकारले सुन्नु न, सुन्नु न, राहत अहिले हामीले कसरी बाँडेछौँ यो सब म प्रश्न गरिदिन्छु।
एउटा फुटेज आएको छैन।
र ज्ञानेन्द्र शाही सुर्खेत किन पुग्यो भने हाम्रो छ नि बौद्धिस्त्व बिहार भन्ने एउटा ताइवानका हुनुहुन्छ,
दलाई लामाको सङ्गठन।
होइन म जाँदैछु त्यहाँ छ नि बौद्धिस्ट बिहारको एउटा बुद्धिस्ट, म पनि बुद्धिस्ट हुँ, म बुद्धिस्ट हुँ, म गर्वका साथ भन्छु म हिन्दू होइन भनेदेखि म धर्म विवादमा पनि जान्न।
हो हो हो।
म मऱ्यो भने मलाई स्वयम्भू जला भनेको छु क्या, मेरो अधिकारको कुरो। ताइवानको जुन बुद्धिस्ट जुन एउटा हुनुहुन्छ गुरु, उहाँले चाहिँ नि यो महामारीमा चाहिँ यत्रो काली लाग्दो भइरहँदाखेरि ल म यसरी सहयोग गर्छु भनेर उहाँले पत्रकार सम्मेलन मार्फत तपाईँको छ नि पत्रकार सम्मेलन मार्फत म 10 करोड बराबरको चाहिँ राहत दिएर, राहत भन्नाले छ नि खाद्यान्न राहत होइन, त्यो छ नि सेनिटाइजर, मास्क, स्वास्थ्य राहत, स्वास्थ्य सामग्री जस्तो अक्सिजन अभाव हो, इलेक्ट्रिकबाटै छ नि 1,95,000 पर्ने मिसिन छ नि तपाईँको बाफ पनि लिनु मिल्ने र तपाईँको छ नि अक्सिजन पनि लिनु मिल्ने, ती 720वटा उहाँले म दिन्छु भनेर छ नि 250वटा ती मिसिन लिएर छ नि तपाईँको मुगुसम्म उहाँको प्रस्थान हो।
भनेपछि राहत दिनु गएको होइन, लिनु चाहिँ गएको रहेछ होइन त?
उहाँको प्रस्थान छ नि नारायणघाटमा गरे, बुटोलमा गरे।
तर उहाँ त राहत बाट वितरण गर्नु आएको भन्नुभएछ नि त उहाँलाई।
राहत स्वास्थ्य सामग्री राहत बाँड्न
म को हो ज्ञानेन्द्रलाई चिन्छस् भन्दै त्यहाँको जनताहरूलाई हप्काउनु भएछ।
होइन, त्यस्तो छ नि, जानुहुन्न हामी, ती क्रियाकलापमा हामी जानु।
हो, होइन, त्यहाँको नागरिकहरूले, त्यहाँको जनताहरूले उठाएको आवाज हो यो।
कसैले गर्छ भने धन्यवाद दिनुपर्छ, धन्यवाद दिनुपर्छ होइन। जनताले उठाउँछ र जनता पनि अब पट्टी खोल्नु पर्यो क्या, किनभने एक प्लेट मासुमा एक प्लेट
भनेपछि ज्ञानेन्द्र शाहीले दुई चार हात झापड हान्दैमा जनताले सहनु पर्यो होइन त?
होइन, त्यो हानिन्छ भने त्यो छ नि, हानेको यदि प्रुफ ठहरिन्छ भने त्यस्तो कानुनी दायरा नेपाल सरकारको ऐन कानुन छ नि त। तर कुरा के रह्यो भने ज्ञानेन्द्र शाही छ नि मापसे खाने मान्छे होइन, म 13 महिनादेखि निगालेको छु, उहाँ झापट लाउने मान्छे होइन। किन यत्रो अभियन्ता 1 करोड 25 लाखको हाराहारीमा हामी गइरहँदाखेरि यत्रो युवा आवाजहरू अहिले त मिडियाभरि छापछाप छ, एउटा ज्ञानेन्द्र शाही छैन नि त।
हो।
ज्ञानेन्द्र शाही जस्तो धेरै जन्मे, नेल्सन मण्डेला भएर चाहिँ अब नेतृत्व गर देशलाई कहाँ धाराशाहीमा राखेछ। अहिले चाहिँ हामीले कति परेछ तपाईँको अहिलेको छ नि तथ्याङ्कमा हेर्ने भने 5500 छ नि हाम्रो टाउकोमा परिसकेछ। यो मूल्याङ्कन गर्ने नगर्ने, अब जनताले पट्टी खोल्ने नखोल्ने, स्वास्थ्य शिक्षा र छ नि भ्रष्टाचारी अन्त गर्ने नगर्ने होइन।
हो हो। भ्रष्टाचारको अन्त्य गर्ने भन्नुहुन्छ, तपाईँहरू साथ गाँठको साथ गाडीमा हिँड्नुहुन्छ।
होइन, सानो पुर्बछाने कुना हो। गाडीको सवालमा तपाईँलाई मैले क्लियर गर्न चाहेँ, गाडीको सवालमा जस्तो ज्ञानेन्द्र शाही गइराख्नु भएको छ अहिले सुर्खेत होइन, सुर्खेतबाट अहिले चाहिँ तपाईँको मुगुको प्रस्थानमा हुनुहुन्छ।
हो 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 हो।
उहाँलाई जहाँ कि साथीको क्रेटा गाडी दिएर त्यो गाडी स्वयं मैले चलायो र उहाँलाई मैले चलाएर त्यो जाने बेलामा म पनि छ नि साथ साथ जानुपर्छ भनेर भन्दाखेरि ठिक छ यो हामी छ नि 4-5 जना भए हुन्छ भनेर त्यहाँ छ नि राजेश महत गएको छ, एउटा ड्राइभर भाइ लिएर गएको छ, एकजना छ नि नर्स डक्टर बहिनी लिएर गएको छ, ज्ञानेन्द्र शाही हुनुहुन्छ र बाँकी बोधिसत्व बिहारका छ नि 4-5 जना प्रतिनिधित्व जानुभएको छ। र त्यसको पहल कदमीमा चाहिँ नि हाम्रो तिलक बस्नेत हुनुहुन्छ गायक, उहाँले चाहिँ नि यो 10 करोडको दिएर आम जनतामा सेवामुखी भएर गर्छु र
हो। बुद्ध बिहारले चाहिँ 10 करोड सहयोग गर्ने हाम्रो
10 करोड होइन 10 करोडको सामान सहयोग गर्ने, 10 करोडको सामान स्वास्थ्य सामग्री उहाँहरूकै प्रतिनिधित्व भएर हामीले चाहिँ कुन कुन ठाउँमा चाहिने हो अक्सिजन, कुन कुन ठाउँमा चाहिने सेनिटाइजर, कुन कुन ठाउँमा चाहिने मास्क भन्ने हिसाबले बोधिसत्व बिहारले चाहिँ पत्रकार सम्मेलनमै भनेछ कि मैले छ नि 10-11वटा देशको छ नि 10-11वटा देशले मलाई सहयोग गरेको छ, त्यही यो छ नि स्वास्थ्य सामग्री नेपालमा आपतकालीनको अवस्थामा यो लगेर छ नि नेपाली बचाउँ भनेर छ नि ज्ञानेन्द्र शाहीले त नेतृत्व गरे हो, सहकार्यको माध्यमबाट उहाँहरू गए हो।
नेपाल हामी नेपालीलाई होइन त? हो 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 हो।
तर गएर अचानक छ नि रक्सी खाने, कुखुरा ल्याउने, के ज्ञानेन्द्र शाही ज्वाइँ हो त्यहाँ?
त्यहाँको नागरिकले देखेको त रहेछ नि त।
होइन, ज्ञानेन्द्र शाही ज्वाइँ हो, रक्सी लिएर छ नि लगेर खुवाउने, लोकल कुखुरा फाइटर कुखुरा खुवाउने छ नि ज्ञानेन्द्र शाही छ नि, ज्ञानेन्द्र शाही ज्वाइँ हो, ज्ञानेन्द्र शाही छ नि देवता हो होइन नि।
त्यहाँको नागरिकले देखेको रहेछ र यो सामाजिक सञ्जालमा आइसक्यो। अब जति तपाईँहरूले धोए पनि त्यो कुरा त आइसक्यो नि त।
उहाँको विचारको नीतिमा यसरी अगाडि बढिरहँदाखेरि टिप्पा टिप्पणी गरे भने मैले के गरेर भने छ नि म छ नि आफू क्लियर हुनुपर्छ, त्यसपछि अरूलाई उलाउनु।
त्यति राम्रो मान्छे ज्ञानेन्द्र शाही त्यहाँ गएर कुटै खानुपर्ने कारण चाहिँ के त फेरि?
अब तपाईँको छ नि त्यो गइरहँदाखेरि तीर्थताहरू मतभेद बाँझिँदाखेरि हैकम भएर छ नि दुई पक्ष छ।
म ज्ञानेन्द्र शाही हुँ भनेपछि त हान्ने पनि नि, होइन?
मानौँ न फुटबल खेल्नलाई मैदानमा गएपछि सबैले जित्छ त, दुइटै खेलाडीले जित्छ त, एउटा खेलाडीले जित्छ नि त।
फुटबल खेल्नु गएको थियो ज्ञानेन्द्र, जुत्नु गएको थियो र?
र हो, मैले सन्दर्भ कहाँ जोडेँ भने उदाहरणको लागि मैले त्यता जोडेँ। तपाईँको त्यहाँ गइरहँदा त्यहाँ छ नि अचानक मिसयो भएर होइन तपाईँको जुन अप्रिय घटना घट्यो, नघट्नु पर्ने होइन, तर घटना घटिरहँदाखेरि उहाँले त गएर छ नि सद्भावकै हिसाबमा गयो नि त, तर आक्रोशपनले छ नि उहाँमाथि प्रहार भयो।
हो हो।
प्रहार भएपछि यहाँ टिक्क टिक्क होइन ज्यान जोगाउनु त भाग्ने हो नि, भोलि सानो पुर्जाले आइलाग्यो भने सानो पुर्जाले सेफ लाइन हुनु परेन।
उहाँ भाग्नुभयो भनेपछि उहाँसँग हिँड्दाखेरि आफूलाई पनि खतरा हुँदो रहेछ भन्ने कुरा थाहा भयो नि त।
देश बनाउन हिँडेछु भने मेरो कोही छैन, म
आफ्नो टिमलाई बचाउनु त कहाँ छ कहाँ छ, पछिबाट उहाँ भाग्नुभयो, भागेर पछिबाट आएपछि ड्राइभरलाई जसले कुटाइ खानुभयो उहाँ चाहिँ उहाँसँग चाहिँ गुवा गुवा रोएको नाटक देखाउनु भयो। किन यो हरकत किन?
होइन नाटक भए त छैन, नाटक भए पैसा कमाउने भए, नाटक पैसा भए ज्ञानेन्द्र शाही छ नि यसरी छ नि आफ्नो ज्यानको जोखिम राखेर यी काठमाडौँमा टुडी खेलमा नेपाल सरकारलाई भनेर आर्केस्ट्रा जस्तो एउटा छ नि स्टुडियो बनाएर पुरा नाटक गरिबस्थे नि त।
पहिला सुरुमै बचाउनु पर्थ्यो नि त। हो हो, होइन सुरुमा किन बचाउनु भएन आफ्नो टिमलाई भन्ने कुरा हो।
होइन होइन, हामीले चाहिँ भित्री गहिराइमा जानुपर्छ, भित्री गहिराइमा गएर हामीले निगाल्दाखेरि सत्यता त्यतालाई बाहिर ल्याउनुपर्छ भनिदिन्छ नि।
हो
ज्ञानेन्द्र शाही हुम्लाको एउटा नेपाली नागरिक हो नि, व्यक्ति हो नि त, तर उहाँको महानता त विचार छ नि त।
हो।
विचार लिएर छ नि उहाँले सबै ठाउँको पारदर्शी गरेर हरेक दिन दुखीलाई हेरेर उहाँ त अगाडि बढिराख्नु भयो नि त। तर यहाँ छ नि मलाई नै सबैले राम्रो देख्छ होइन, मै सबैको नराम्रो होइन भनेदेखि कसले कहाँ के गरे भनेर छ नि तपाईँको छ नि धन्यवाद। म यसरी छ नि यातायातको फिल्डमा गरेर हिँड्दाखेरि म रात बजी म छ नि 3 चोटि छ नि मैले नेतृत्व गरेर मैले छ नि यी मागहरू दिनु नसक्दाखेरि 3 चोटि म डिप्रेसन गरेर आत्महत्या गरौँ जस्तो हो।
हस् त।
आत्मग्लानि फिल सुन्नु होला। तपाईँको छ नि त्यो भएर छ नि अहिले यति चिन्तन मनन बोकेर सानो पुर्बछाने पनि झापाको 1 नम्बरदेखि गण्डकी प्रदेश 4 नम्बर क्षेत्रसम्म त आफ्नो ज्यान आहुति गरेर हिँडे हो। जस्तो म उताबाट आउँदाखेरि पानी परेर आउँदा आउँदा छ नि जुन म आएको गाडी पनि एक्सिडेन्ट हुन लाग्यो, तर मैले त्यहाँ छ नि कुनै उत्साह, म कुनै अत्तालिने, म धैर्य भएर बसेँ। लास्ट कन्ट्रोल भएपछि मैले के भन्यो भने बाबु गाडी यसरी बिस्तारै चलाऊ, बिमारी छ होइन, गन्तव्य हामी अवश्य पुगाउँछौँ, पानी परिराखेको छ भन्ने मैले सल्लाह सुझाव दिनु नै चाहिँ मेरो महानता जस्तो लाग्छ। त्यो भएर छ नि हामीले छ नि टिक्का टिप्पणी भन्दा पनि काम गरौँ। ए बाबा बोल्न भन्दा पनि काम गरेर देखाइदिउ। हिजो त बोलेको थिएँ त, दाहालले बोलेको थिए, भट्टराईले बोलेको थिए, कोइरालाले बोलेको थिए, ओलीले बोलेको थिए, नेपालले बोलेको थियो। भनेदेखि छ नि अहिले सबैको हेराइ बुझाइमा त हामी सबै हेरिरहेको छौँ नि त। अब देशमा युवा शक्ति 30 वर्षका युवाहरूले देशको नेतृत्व गरेर देशको कार्य डिजाइन लिएर अनि हामीले राज्य सत्तामा चाहिँ 60 वर्षकोले चाहिँ देश चलाउनु पर्छ भनेर गर्दाखेरि यहाँ चाहिँ नि मान्छे बुढो भयो भने निउ खोज्छ, गाई गोरु बुढो भयो भने भिर खोज्छ भन्ने उखान थाहा छ नि तपाईँले।
हस् त।
त्यो हिसाबले सुन्नुहोस् होला।
हस् त।
एक मिनट आयो मैले यो कुरामा छ नि अब हामीले जति 60 वर्ष 65 वर्ष काटेका छन् नि यिनीहरू चाहिँ वृद्धको श्रेणीमा जान्छ। वृद्धा श्रेणीमा चाहिँ अन्तर्राष्ट्रिय र अन्तर्देशको जो छ नि वृद्ध आश्रम बनाएर त्यहाँ राखेर तपाईँको छ नि आम उमेर काटेकाहरू चाहिँ विश्राम ल्याउन् न। त्यो भएर छ नि म तपाईँको प्रश्नप्रति एकदम धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरूको लोकप्रिय मिडियाबाट छ नि सम्पूर्ण नेपाली दिनदुखी र नेपाली जनताको छ नि उजागरण होस्, कार्यनीति आउन्, विचारका नीति होइन यीहरू आउन् भन्न चाहन्छु।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूको मिडियालाई पनि जहाँ कि यो दोस्रो कोरोना कहरको महामारीमा आफ्नो ज्यानलाई पनि प्रवाह नगरिकन सानो पुर्बछानेसँग आएर सानो पुर्बछाने दुई वचन राखेर जुन महामारीको बावजुद चौथो अङ्गको मिडिया भएर जुन तपाईँहरू ठाउँ ठाउँ गएर चाहिँ बुलन्द आवाज चाहिँ सम्प्रेषण गर्नुभएको छ, यसमा चाहिँ सानो पुर्बछानेको व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु र अभियान र चाहिँ हाम्रा चाहिँ सामाजिक अभियन्ताको तर्फबाट तपाईँहरूको पाइला लम्काउनुहोस्, शुभ रहोस्, शुभ सन्ध्याको छ नि हरेक समाचारहरू सम्प्रेषण पाउन् भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।